Good evening, everyone. This is my second movie. Actually, same feeling whereas the Dreams गर्दाखेरि पनि I was nervous, I was excited. It was all mixed emotions. And again, I'm feeling the same thing again. रमाइलो भयो, दुःख पनि भयो, तर त्यो अनुसारले आउटकम एकदमै राम्रो भएको छ। मैले आफै डबिङ गर्दाखेरि सोचेको थिइनँ, सोचे जस्तो हुन्छ भनेर थाहा थियो, तर सोचे भन्दा राम्रो भयो। डबिङ गर्दाखेरि आफै एभ्री सिन वाइज गर्दै त्यो जुन चाहिँ मैले एक्चुली एक्टिङ गरिरहेको छु नि, तर डबिङमा रियल फिल भयो कि। अनि त्यो डायलग्सहरू बोल्दाखेरि पनि अझै रमाइलो भएको, त्यो सिन्सहरू हेर्दा, सबैको इमोसन्स हेर्दा एकदमै रमाइलो भयो। अनि मुभीमा चाहिँ सबभन्दा गाह्रो भएको भन्यो भने उसलाई र मलाई हो, किनकि फर्स्टमा जब हामीहरू के अरे मनाङबाट अब हिँड्नुपर्छ तिरुचो बेस क्याम्पसम्म, त्यसपछि तिरुचो जानुपर्छ भन्ने कुरा थियो। I didn't know बाटो यस्तो डरलाग्दो हुन्छ। I didn't imagine. अहिले पनि सोच्दाखेरि गुजबम्स आउँछ कि। अनि हामीहरू हिँड्यो हिँड्यो हिँड्यो, यस्तो डरलाग्दो बाटो आएको, मेरो लिटरली खुट्टाहरू काप्न थालेको थियो कि। अनि म अगाडि पनि बढ्न सकेँ, पछाडि पनि जान सकेँ। अनि these guys, Salon, Amber, these guys help me. मलाई समात, एकजनाले पछाडि मेरो ब्याग समातेछ, एकजना मेरो हात खुट्टा समातेछ कि, यस्तो गर्दै लिटरली ओह्रालो उकालोहरूमा यस्तै गर्दै गएको कि। अनि रोएको पनि थिएँ, तर these memories are the bestest. पछिसम्म पनि like after years and years पनि यो कुराहरूले कस्तो जिउ सिरिङ्गो पार्छ। हाम्रो team work, how we went and what we did, so it's the bestest thing ever. दुःख गरेको अनुसार काम बब्बालै भएको छ है। त्यही भन्न चाहन्छु, झर्ना दिदी thank you, तपाईँले मलाई धेरै कुराहरू सिकाउनु भयो, सलोनले मलाई धेरै कुरा सिकायो, everyone in the team मलाई राम्रो नराम्रो के हो सबै सिकाउनु भयो, एकदमै खुसी लाग्यो। अनि मैले पनि हिरोलाई यसो के के कुराहरू सिकाएको थिएँ, तपाईँहरूले देख्नुहुन्छ, रमाइलो भयो। त्यही हो। ह्याप्पी बर्थडे झर्ना दिदी।